भेटेँ, चस्मा लगाएकी राम्री फुच्ची एकदम हँसिली होइन, देख्ने बित्तिकै इम्प्रेस भइहालेँ म त एज अ डाइरेक्टर है।
मजाले निट्ट पारेर हाँसिरहेको छ, उज्यालो हुन्छ क्या। मारुनीमा तिम्रो के छ? मारुनीमा तिम्रो के छ? हुनुभयो।
खाजा खानुभयो यसरी नै होइन,
हो, भुइँमा चाहिँ झार्नुपर्ने हुन्छ।
अनि के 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 गर्छिन्छ के गर्छिन्छ।
बोली नै फनी लाग्छ मलाई त, मिल्छ।
कति छ?
खै 25,000 रुपियाँ जति होला।
आमा रियल लाइफमा
हजुर।
ला मम्मी ड्याडीले हेर्नु भएको छ, म त केही भन्दैन।
यति राम्री लक्ष्मी जस्ती देवी जस्ती मान्छेले जमला हातै जोडेर बोलाइसकेपछि त सायद कसको मन नजाउँ भन्छ होला र।
नमस्ते दर्शक वृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ आफ्नै सेलेब्स र साथमा छु म अमृता खनाल र सधैँको जस्तै आज पनि दुईजना गेस्ट ल्याइसकेकी छु। नवल नेपाल दाई हुनुहुन्छ डिरेक्टर, स्क्रिप्ट राइटर र रेबिका गुरुङजी हुनुहुन्छ नायिका, जुन अहिले मारुनीबाट तपाईँहरूलाई आफ्नो कला प्रस्तुत गर्दै हुनुहुन्छ, जुन मुभी चाहिँ भदौ 13 गते आउँदैछ। आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ र रमाइलो कुराकानी गरौँ, गेम पनि खेलौँ। स्वागत छ यहाँहरूलाई आफ्नै अनलाइनमा।
धन्यवाद।
Thank you.
रेबिकाजी पहिल्यैदेखि फिल्म इन्डस्ट्रीमा एउटा चर्चा पाउनुभयो होइन, तर हाम्रो भेट हुन पाएको थिएन। नवल दाईसँग क्यामरामा भेट नभए पनि अफ स्क्रिन चाहिँ भेट भइराखेको होइन, त्यो हिसाबले पनि आज अलिकति रमाइलोसँग कुरा गर्नेछौँ भन्ने आशा छ मलाई। के छ हजुरहरूको चाहिँ?
हामीलाई पनि त्यही आशा छ रमाइलो हुन्छ भनेर।
मारुनीबाटै सुरु गरौँ दाई।
हस्,
दाई भन्दा कम्फोर्टेबल लाग्छ कि हजुरलाई जी भनौँ
मलाई दाई भन्नु
है? हजुरलाई रेबिकाजी नै भन्दा सजिलो पनि होला मलाई पनि। मारुनीकै कुरा गर्दा एकदम धुमधामसँग अनाउन्स गर्नुभयो होइन, कसरी सोच्नु भएको थियो यो यसरी गर्छु अनि यसले अडियन्सलाई क्याच गर्छ भनेर कि के थियो?
होइन, मेरो व्यक्तिगत कुरा गर्दा त जस्तो अब त्यो तामझाम त्यति मलाई मन पर्दैन होइन, अलिकति काम नै अलिकति कामलाई नै बढी फोकस गरौँ र अडियन्सहरूको बिचमा जुन किसिमको कन्टेन्ट भएको सिनेमा हामी लैजाँदैछौँ त्यसैले चाहिँ तानोस् भन्ने एउटा अपेक्षा हुँदो रहेछ क्रिएटरको, एउटा डाइरेक्टरको। अब त्यो जुन ओपनिङ भयो हाम्रो त्यो के भन्छ त्यो शुभारम्भ भयो नि, त्यो चाहिँ एउटा व्यावसायिक पाटो मात्रै हो त्यो। त्यसले तपाईँहरू जस्ता पत्रकार साथीहरू, त्यसपछि नेपाली सिनेमा मन पराउने ती दर्शकहरूलाई खिच्नको लागि त्यस्ता इभेन्टहरूको आवश्यकता त पर्छ नै, तर त्यतातिर मेरो त्यति रुचि हुँदैन रहेछ। त्यो आफ्नो नेचरको कुरा हो। मलाई चाहिँ सिनेमा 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 मात्रै हुन्छ। अरू भनेको त अब पब्लिसिटी डिजाइनर हुनुहुन्छ होइन, अब लगानी गर्ने निर्माताहरू हुनुहुन्छ, उहाँहरूको थटमा के आउँछ त्यही प्रस्तुत गर्ने हो।
मारुनीकै कुरा गर्दाखेरि जुन आर्टिस्टहरू हुनुहुन्छ, पुष्पलजी त पहिल्यै मङ्गलममा हुनुहुन्थ्यो, फेरि रिपिट हुनुभयो, अनि त्यसपछि नवल नेपाल र पुष्पजीको त्यो दोस्ती हो कि के हो, कसरी गइरहेछ भन्ने एउटा पाटो मान्छेहरूले सोचिरहेका छन् होइन, कसरी लिनुभयो पुष्पजीलाई अनि सम्राज्ञीजीलाई उहाँ नै कसरी चुज गर्नुभयो? अरू पनि अप्सनमा धेरैजना हुनुहुन्थ्यो होला, किनकि नर्मल्ली यो मुभी बन्दैछ है भनेपछि धेरैजना हिरोइनहरू हिरोहरूको लिस्ट आउँछ होइन, अनि त्यो भएर सम्राज्ञीजी कसरी सेलेक्ट हुनुभयो? अनि त्यसपछि रेबिकाजीको कुरा गरौँ। अब अलरेडी 1 इयर अगाडि एउटा चर्चा भइसकेको थियो लिलीबिलीमा आउने भनेर, अनि यत्रो ग्यापमा हुनुहुन्थ्यो, सायद बिचमा कति मुभीहरू अफर पनि आयो होला, र यता कसरी आबद्ध हुनुभयो हजुरबाट जान्न चाहेँ।
तिनवटा प्रश्न भयो, लामो उत्तर होला, सकभर म छुट्याउने कोसिस गर्छु।
ओके दाइ।
पुष्पजीसँग मैले पहिला मङ्गलममा काम गरिसकेको थिएँ, त्यो कम्फर्ट जोन मैले एउटा हेरेँ। अनि हाम्री निर्मात्री पुनम गौतम छेत्री जो हुनुहुन्छ उहाँको फर्स्ट मुभी अझै पनिमा पनि पुष्पजी जोडिनु भएको थियो, त्यसले अझ मलाई सजिलो बनाइदियो।
हो,
र तेस्रो कुरा चाहिँ के भने हाम्रो क्यारेक्टरमा सुट हुनुभयो उहाँ, अलिकति मेचो टाइपको एउटा राम्रो ह्यान्डसम केटा चाहिएको थियो। काम गरिरहेको मान्छे, चिनिरहेको मान्छेसँग गर्दा पुष्पजीको ठाउँमा अरू आउँदा हुँदैन थियो भन्ने प्रश्न पनि आउन सक्छ, हुन्थ्यो, तर के भने नजिकको देउतालाई सायद मैले उ गरेँ होला होइन।
पूजा गरेँ।
अब हाम्रो पुष्पजीको सवालमा त्यो भयो। साम्राज्ञीजीको चाहिँ जतिखेर मैले श्री गणेश गर्दै थिएँ स्क्रिप्टमा, त्यतिखेर सिनहरू लेख्दै जाँदाखेरि साम्राज्ञीजीको झल्को थियो क्या त्यो क्यारेक्टरमा। अनि जब स्क्रिप्ट बेन्डिङ गरेँ मैले, त्यसपछि गएर प्रड्युसरलाई भेटेर कि साम्राज्ञीजी दिनुपर्छ कि नयाँ दिनुपर्छ भनेर मैले प्रस्ताव राखेको थिएँ। त्यो अनुसार साम्राज्ञीजी जोड्नुभयो, उहाँले स्क्रिप्ट मन पराउनु भयो, thank you साम्राज्ञीजी है। अब रेबिकाजीको कुरा गरौँ। पुनमजी मार्फत उहाँसँग मेरो भेट भएको हो। मलाई अर्को एउटा को आर्टिस्ट चाहिएको थियो, अनि उहाँलाई भेटेँ, चस्मा लगाएकी राम्री फुच्ची एकदम हँसिली होइन, देख्ने बित्तिकै इम्प्रेस्ड भइहाल्ने म त एज अ डाइरेक्टर है।
ओके, रेबिकाजीमा जान चाहेँ होइन, मैले अगाडि हजुरको इन्टरभ्यू पनि हेरेको थिएँ, मुभीहरू आयो बिचमा भनेर भन्नुभयो होइन, मङ्गलम भन्न आएछ, मारुनीको चाहिँ के कुराले हजुर इम्प्रेस हुनुभयो र यो टिमसँग आबद्ध हुनुभयो?
मैले पहिले पनि भनिरहेको कुरा हो, यो एउटा महिला प्रधान मुभी हो, त्यही भएर चाहिँ म यो मुभीमा मजाले यसरी तानिएको। अरू मुभी अफर आउँदाखेरि त्यस्तो मलाई त्यो मनमा छोएको थिएन कि यो हुन्छ नि अब। अनि यसमा चाहिँ ल यो क्यारेक्टर चाहिँ मेरो, मैले गर्न सक्छु, लाइक मेरो नै लागि हो कि भन्ने टाइपको एउटा अलिकति भाइब आएर अनि त्यसपछि
स्क्रिप्ट आइसक्दाखेरि होइन कतिको गाह्रो हुँदो रहेछ एउटा आर्टिस्टलाई चाहिँ म काम गरौँ कि नगरौँ, किनकि कहिलेकाहीँ स्क्रिप्ट धेरै राम्रो भए पनि भोलि टिमले न्याय गरिदिने हो कि होइन, धेरै कुराहरू हुन्छ होला नि त होइन। अनि हजुरलाई चाहिँ हजुरको ठाउँमा बसेर अनि एउटा स्क्रिप्ट हेर्दाखेरि के कुराले चाहिँ जुन नारीको कुरा भन्नुभयो होइन, नारीको कुरा मात्रै आएर पनि हुँदैन होला सबै कुरा, अब होल मुभी बन्नलाई त होइन त्यो राम्रो बन्छ भन्ने हजुरले चाहिँ के सोचेर चाहिँ ठ्याक्कै होइन अब यी नारीको पाटोलाई छोडिदिएर होइन अरू स्क्रिप्ट हेर्दा पनि के सोचेर चाहिँ रिजेक्ट गर्नुभएको थियो?
अरू स्क्रिप्ट रिजेक्ट गरेको मलाई त्यति अहिले याद छैन। अब मैले अगाडि भनिहालेँ महिला प्रधान मुभी थिएन, त्यो एउटा चाहिँ याद छ। यो मुभीबाट म तानिएकै महिला प्रधान मुभी भएर हो। अनि अर्को कुरा चाहिँ के भने अब अहिले पो त्यो सोच आउँछ त, ए सबै कुरा राम्रो हुनुपर्दो रहेछ भनेर अहिले पो भर्खर भर्खर जानिरहेको छु। अब त्यति बेला त स्क्रिप्ट मन पर्यो, अब टिम मन पर्यो, नवर सर पनि चिनिरहेको मङ्गलम मुभीबाट, पूनम दिदीसँग भेट्दाखेरि पनि अब राम्रो लागेको, अनि त्यसरी नै साइन गरेको। मैले त्यस्तो केही पनि सोचिनँ।
जे होस् महिला प्रधान देख्ने बित्तिकै पहिलाकोमा त्यो कुराहरू थिएन। फेरि अहिले यो इन्टरभ्यू हेर्ने कोही डिरेक्टर प्रड्युसर पढ्नुभयो भने ए यसले त महिला प्रधान मात्रै गरिदिरहेछ भन्ने सोच आउला नि त फेरि।
त्यस्तो पनि होइन, तर कस्तो खालको हो भने मलाई सबै भेरिएसन गर्नु लाइक मन लाग्छ होइन। आर्टिस्ट हुनु छ, एउटा एक्ट्रेस होइन, आर्टिस्ट चाहिँ हुनु चाहिँ मलाई रहर छ।
नवल दाईबाट जान्न चाहेँ होइन, जुन हँसिली देख्नुभयो, अब उहाँ एकदम फ्रेङ्कली पनि बोल्नु हुँदो रहेछ होइन, कतिको निस्क्यो त त्यो कुरा मुभीमा सुटिङ भइराख्दा?
अब यस्तो हुन्छ, अब उहाँभित्र कति क्षमता छ त्यो त हतपति मैले देख्दिनँ, उहाँ आफैले देख्ने हो। म यतिसम्म चाहिँ गर्न सक्छु है भनेर उहाँ आफैले देख्ने हो होइन। मैले त 100% ट्राई गरेको छु। उहाँ साँच्चै क्षमतावान हुनुहुन्छ, मैले उहाँ अगाडि हुनुहुन्छ भनेर उहाँलाई मक्ख बनाएको होइन। र मेरो यो कुराले नपुलपुलिनु पनि होइन, उहाँभित्र क्षमता छ, चिन्न सक्यो, बुझ्न सक्यो र एउटा राम्रो प्लेटफर्म दियो भने भोलिको राम्रो तारा हो उहाँ, म यसरी चिन्छु।
मैले एउटा कुरा धेरै ठाउँमा सुनिराखेको होइन, डिरेक्टर आर्टिस्टहरूले चाहिँ के भन्छन् भने एक्टिङ गर्ने क्वालिटी भए पनि कति कुरा त हामीलाई थाहा हुँदैन नि, डिरेक्टरले निकाल्नुपर्छ, डिरेक्टरमा डिपेन्ड गर्छ हाम्रो एक्टिङ कस्तो हुन्छ भनेर भन्छन् रे होइन। अनि आर्टिस्ट डिरेक्टरले चाहिँ एउटा भित्रदेखि हुनुपर्छ, त्यो जुनुन हुनुपर्छ, डेडिकेसन हुनुपर्छ, अनि उसले एक्टिङ देखाउन सक्नुपर्छ। यति गर्दा पनि देखाउन सकेन भने के को एक्टर भन्ने पनि हुन्छ अरे डिरेक्टरमा। यो कुन कुरा सही हो दाइ? दुइटै कुरा सही हो या के हो यो? कन्फ्युज भएँ म।
यस्तो हुन्छ, एउटा डाइरेक्टरले आफूले उत्पादन गरेको क्यारेक्टरहरूलाई कुन वेमा जान लग्न खोजिरहेको छ त्यो पत्ता चाहिँ डाइरेक्टर आफैले लगाउनुपर्छ। किनभने त्यो डाइरेक्टरले त्यो क्यारेक्टरलाई कुन बाटोमा लाँदैछ, डाइरेक्टरै अलमल भयो भने त त्यो क्यारेक्टर बिचरा कसरी हिँड्छ, त्यो चाहिँ एउटा डाइरेक्टरमा हुनुपर्छ होइन। बाँकी कतिसम्म दौडिने, कति एनर्जी निकाल्ने, अघि तपाईँले भन्नुभयो इच्छा शक्तिको कुरा होइन, अनि त्यसपछि गएर सपनाको कुरा। एउटा कलाकारमा सपना, इच्छा शक्ति छैन भने त त्यो अर्थै भएन नि। त्यसकारण सिधा हिसाबमा हामीले एउटा वे बनाइदिने हो, त्यो वेमा कुन स्पिडमा चाहिँ दौडिने हो भन्ने कुरा चाहिँ कलाकारको क्षमताभित्रै भर पर्छ।
अलिक अलिकति पर्सनल कुरा गरौँ है, यो मुभीको कुरा गरियो होइन, कतिजनालाई जान्न मन पनि छ होला अब नवल नेपालको ब्याकग्राउन्ड कसरी आउनुभयो यहाँ भनेर, अनि तपाईँको बारेमा पनि कति ठाउँमा त भनिसक्नु भएको पनि छ होला होइन, आज ताजा पनि गरौँ। के छ हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो मम्मी, भाइ, ड्याडी अनि ओरियो।
घरमा कतिको जुन पहिल्यैदेखि सानैदेखि कुरा गरिन्छ नि त, छोरी तिमी डान्स गर्छौ, यो गर्छौ, अब एक्टिङतिर जाने हो कि के हो भनेर होइन, के भन्नुहुन्थ्यो घरमा?
नै त्यस्तो म आफैले सोचेको थिइनँ म एक्टिङतिर जान्छु यसरी हुन्छ भन्ने, यो त अल अफ सडन सबै भएको हो। अनि त्यस्तो केही पनि थिएन। अब हल्का फुल्का मोडलिङ सुरु गरेको थियो, त्यो पनि प्रोफेसनल्ली होइन, अब यत्तिकै काम पायो भने गरौँ न भनेर टाइपकोले त्यसरी गरेको थियो। अब घरमा अब हेर्दा अब त्यही हो, नाच्ने, नक्कली, धेरै बोल्ने त्यस्तो थियो नि त म त। अनि जति पनि ऐना हेरेर नाचिरहने गर्ने, अनि त्यो हेरेर चाहिँ अब ल छोरी एक्टिभ चाहिँ छ है भन्ने चाहिँ हुन्थ्यो। अब यस्तो हुन्छ भनेर चाहिँ सोचेको थिएन।
त्यही ठ्याक्क मैले भन्न खोजेको कुरा हजुरले भन्नुभयो ऐना हेरेर नाच्ने भनेर होइन, त्यो प्राय क्वालिटी चाहिँ सानैदेखि देखिन्छ अरे कि त्यो मिडियातिर आउनेहरूको कतिको त्यो ऐना हेरेर नाच्नुहुन्थ्यो, अरूको अगाडि पनि नाच्नुहुन्थ्यो या ऐना हेरेर आफ्नो एक्सप्रेसनहरू निकाल्नलाई एक्लै लुकेर नाच्नुहुन्थ्यो, के थियो?
लुकेर पनि नाच्थेँ। अनि सानो हुँदा चाहिँ पुरा फ्यामिली गेट टुगेदरमा नाच्ने, मजाले नाच्ने। अलिक ठुलो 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 हुँदै गएपछि चाहिँ लाज लाग्दै लाज लाग्दै आउने, अनि अब त्यो लाज लागेर आएपछि चाहिँ बाहिर नाच्न नसक्ने। अनि फेरि केही प्रोग्रामहरू भयो भने चाहिँ, स्टेज प्रोग्रामहरू भयो भने चाहिँ फेरि म पार्टिसिपेट गर्थेँ।
कहिलेकाहीँ लुकेर नाच्दा कसैले देखेर लजाएको त्यस्तो केही छ?
त्यस्तो केही छैन।
लाज कम लाग्छ, जे होस् आफूले त्यो कन्फिडेन्स छ आफ्नो काममा। नवल दाईको जान्न चाहे परिवारमा को को हुनुहुन्छ? धरान पनि जाँदैछु भन्दै हुनुहुन्थ्यो परिवार भेट्नको लागि।
मेरो घर इटहरी हो, 20 नम्बर वडामा पर्छ। पहिला भोजपुर हो हाम्रो घर, म भोजपुरमै जन्मेको। इटहरीमा आउँदाखेरि 7 वर्षको थिएँ रे, मलाई त याद पनि छैन। बुवा आमा हुनुहुन्छ, मेरो भाइ छन् एकजना, अनि भाइको के बुहारी हुनुहुन्छ होइन, अनि म छु, मेरो सम्पत्ति छिन्, त्यही हो हाम्रो परिवारमा चाहिँ त्यही छ।
बालबच्चा हुनुहुन्न है?
मेरा दुईवटा छन्, भाइका 3टा छन्।
ए, बालबच्चा चाहिँ के गर्नुहुन्छ हजुरको? छोराछोरी के हुनुहुन्छ?
ए पढ्दैछन् उनीहरू, सानै छन्।
जे होस् भोलि गएर डिरेक्सनतिर त्यस्तो इन्ट्रेस्ट भएको अहिले त्यो?
एउटा छैन अहिलेदेखि नै त्यो के ब्याट बोकेर हिँडिरहेछ, के डाइरेक्सनतिर आउँछ, क्रिकेटर हुने अरे ऊ चाहिँ ठुलो चाहिँ
ए वाह, दाईको चाहिँ मलाई जान्न चाहे के हुन्छ नि, त्यो दाईलाई नर्मल्ली भेटेर कुरा गर्दा भन्दा पनि जब इन्टरभ्यू हेरिन्छ त्यो क्रिएटिभिटीको लेभल देखिन्छ कि होइन, त्यो स्मार्टनेस होइन तपाईँको कुरामा आउँछ। यो कसरी भयो हुन्छ नि, बिचमा पढ्दा पढ्दै डिरेक्सनतिरै जान्छु भनेर सोच्नु भएको थियो कि के थियो दाई?
होइन। मैले अगाडि एउटा कुरा राखेँ नि, मान्छेको सपना नभइकन उसले केही पनि पुरा गर्दैन। पढाइ त निरन्तर थियो नै, तर मेरो सपना चाहिँ के थियो भने त्यो पर्दामा छरिएका जो मान्छेहरू हुन्छन् ती मान्छेहरूलाई हेर्दाखेरि म पनि भलै त्यो पर्दामै भए पनि एकचोटि आउन पाए चाहिँ हुन्थ्यो भन्ने सानैदेखिको सपना थियो। त्यो पर्दामा आउने सपना खोज्दा खोज्दै पर्दामा ल्याउने सपना भेट्टाएँ क्या मैले। खासमा चाहिँ त्यो मेरो एउटा सपना थियो।
जस पर्दामा आउने भन्नाले एक्टरै भएर आउँछ सोच्नु भएको थियो?
पहिला चाहिँ पर्दामा आउन पाए हुन्थ्यो भन्न खोजेको थियो, पछि काम गर्दै जाँदाखेरि पर्दामा ल्याउन पाए हुन्थ्यो भन्ने जस्तो त्यो लोभी हुँदो रहेछ नि मान्छे त, मान्छेको जात लोभी हुन्छ नि त। पर्दामा आउने होइन ल्याउने चाहिँ हुनुपर्छ भनेर म यतातिर आएँ।
त्यो इमेजिनेसन गर्ने पावर त टन्नै चाहिन्छ होला नि त, एकदम त्यो पावरफुल इमेजिनेसनमा चाहिँ त्यो पावर नभए त सबैजनालाई यसरी बाँध्न त सकिँदैन होला नि त क्यारेक्टरमा।
यस्तो हुन्छ, हाम्रो शिरमा दुईटा दिमाग हुन्छ, एउटा दाहिनेपट्टि हुन्छ, एउटा देब्रेपट्टि हुन्छ। देब्रेपट्टिले पोजिटिभ पोजिटिभ कुराहरू मात्रै निकाल्छ, दाहिनेपट्टिले चाहिँ नर्मल कुराहरू निकाल्छ क्या। जस्तो क्यामेराभन्दा बाहिर गइसकेपछि मेरो दाहिने ब्रेन चाहिँ बढी चल्छ, किनभने म नवल नेपाल हुँ, मेरो एउटा मध्यमवर्गीय म परिवारको मान्छे हुँ, म साधारण मान्छे हुँ, मसँग तामझाम भन्ने कुरा केही पनि छैन। तर जब म क्यामेराभित्र आउँछु त्यतिखेर म एउटा निर्देशक हुन्छु, म माथि ठुलो जिम्मेवारी महसुस हुन्छ म आफैलाई। मैले धेरै ठाउँमा भनेको छु, मलाई निर्देशक नवल नेपाल भनेर भन्दाखेरि साँच्चै ठुलो भारीले थिचे जस्तो लाग्छ। निर्देशक हुन त्यति सजिलो छैन, त्यति सहज छैन।
हामी कतिपय सहकर्मी साथीहरू इजिली म निर्देशक भनेर भनिदिनुहुन्छ होइन, उहाँहरू सक्नुहुन्छ त्यस कारण भनिदिनुहुन्छ। तर मलाई चाहिँ कसैले निर्देशक नवल नेपाल भन्दाखेरि कस्तो भारी भएर आउँछ क्या, ठुलो भारी बोके जस्तो आउँछ। जतिखेर मलाई अरूले निर्देशक भनिदिनुहुन्छ म देब्रे दिमाग चलाउँछु, तर नवल नेपाल भनेर जसले चिन्नुहुन्छ म दाहिने दिमाग चलाउँछु, किनभने मलाई सिम्पल लाइफ मनपर्छ।
सुटिङको एक्सपिरियन्स सुनौँ न, फर्स्ट सुटिङ नै भनौँ न बिग ब्यानरको मुभीमा होइन, कस्तो रह्यो, के सोच्नु भएको थियो सुटिङमा जानुभन्दा अगाडि होइन, त्यो बिचमा सुटिङ भइराख्दा चाहिँ कतिको रमाइलो लाग्यो हजुरलाई?
सुरुमा त मेरो भएको थिएन, सुरुमा शर्मागी म्यामको र पुष्प सरको भएको थियो। अनि त्यति बेला म हेर्न जान्थेँ, के सिकिन्छ हेरेर पनि भनेर हेर्न जान्थेँ। अनि त्यति बेला ए यस्तो हुँदो रहेछ, अब एउटै सिन पनि कतिचोटि लिनु पर्दो रहेछ भन्ने त्यो जाने। अनि पछि मेरो सुरु भएपछि त 2 दिन त मलाई त एकदमै गाह्रो भयो। जहिले पनि होटलमा आएपछि कस्तो त्यो हुन्छ नि, त्यो कस्तो त्यो अब कस्तो त्यो यो मुभी पाएँ भनेर खुसी त हुन्थ्यो, तर सँगसँगै त्यो इमोसनल पनि हुन्थेँ कि म, अब कस्तो गाह्रो हुँदो रहेछ ला, गर्न सक्ने हो कि नसक्ने हो, त्यस्तो पनि भयो। 2 दिन त म टोटल्ली एकदमै त्यो कस्तो गाह्रो भएको थियो। अनि नवल सर होइसिन्थ्यो, म नवल सरसँग कुरा गर्थेँ। अनि हामी लाइक हाम्रो राति जस्तो सुटिङ हुन्थ्यो, अनि त्यसपछि दिउँसोतिर लन्च खाँदाखेरि चाहिँ नवल सरसँग भेटेर अनि कुराहरू गरेर आउँथ्यो। अनि नवल सरले मजाले पोजिटिभ कुरा गरिदिने, अनि त्यसरी अनि सब ठिक हुँदै गयो। अनि त्यसपछि त्यही हो धेरै।
जे होस् तपाईँमा कन्फिडेन्स लेभल चाहिँ थियो होइन पहिलेदेखि, म एक्टिङ गर्छु भनेर, राम्रो गर्छु भनेर।
अनि पछि त्यही कन्फिडेन्स लेभल भएरै उहाँहरूले मलाई सेलेक्ट केही देखेरै त सेलेक्ट गर्नुभएको होला नि।
जुन काम गरिराखेको आर्टिस्ट हुन्छ नि दाइ, किनकि बानी परिराखेको भनेर भनिन्छ नि, उहाँहरूमा र भर्खर गर्नुभएकोमा चाहिँ के फरक हुँदो रहेछ त?
होइन, नयाँसँग काम गर्दा नयाँ स्टाइल उत्पादन हुन्छ क्या, नयाँ नयाँ तरिकाहरू आउँछ जुन भेटिरहेको हुँदैन, हामीले देखिरहेको हुँदैन। नयाँसँग चाहिँ पुरानासँग चाहिँ कहिलेकाहीँ रिपिट भइदिन्छ उहाँहरूको स्टाइलहरू, उहाँहरूको एक्टिङ गर्ने तरिकाहरू रिपिट भइदिन्छ। क्यारेक्टरभित्र त्यो क्यारेक्टरको डेप्थमा उहाँहरू प्रवेश गर्न सक्नुहुन्न कतिपय ठाउँमा। तथापि बुझ्नेले चाहिँ कसरी बुझ्छ भने नयाँ पनि चरित्रमा क्यारेक्टरमा जानै पर्छ, पुरानो पनि क्यारेक्टरमा जानै पर्छ, दुवैजनासँग सजिलै हुन्छ। मलाई नयाँ मान्छे छ भनेर अब जस्तो रेबिकाजीले भन्नुभयो कतिपय कुराहरू होइन, जतिखेर उहाँले सर्ट दिँदै गर्नुहुन्थ्यो उहाँको आँखामा हेर्थेँ कता कता होपलेस जस्तो क्या, मतलब होपलेस कुन अर्थले भने सक्दिनँ भनेर होइन, मैले सकिनँ कि भनेर अलिकति इमोसनल भइदिने, म त्यही इमोसनललाई क्यास गरिदिन्थेँ क्या होइन। नयाँसँग काम गर्ने सजिलो तरिका चाहिँ त्यो हो। अनि पुरानाहरूसँग त अब एउटा फर्ममा आइसक्नु भएको हुन्छ, उहाँहरूलाई एक्टिङ के हो भन्ने कुरा कहिलेकाहीँ चाहिँ देखावटी लाग्छ उहाँहरूको, त्यसलाई चाहिँ नियन्त्रण गर्ने हो। तर
देखावटी कहिलेकाहीँ कन्फिडेन्स हुँदा हुँदै पनि अलिक बढी निस्किन्छ पनि होला,
ओभर एक्टिङ भन्छौँ नि हामी।
त्यो हुन्छ होला। अब टिममा जुन रेबिकाजी हुनुभयो, पुष्पजी हुनुभयो, सम्राज्ञीजी हुनुभयो र अरू टिम पनि हुनुहुन्छ टन्नै होइन, कतिको दुःख पाउनुभयो कहिलेकाहीँ टाइममा रेडी नभइदिएर, कतिको रिस उठ्यो, के के भएको थियो सुटिङमा?
तिमीलाई याद छ?
मलाई धेरै कुरा याद छ। फेरि त्यति बेला नवल सर अहिले जे हुन्छ त्यो होइन, त्यति बेला निर्देशक नवल सर, ओ my God, कस्तो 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 गाह्रो पो हुन्थ्यो है, तर रमाइलो पनि हुन्थ्यो।
त्यसो होइन, एउटा रमाइलो, मलाई एउटा रमाइलो याद आयो होइन, म सेयर गर्छु ल।
ओके।
नेपालगञ्जमा त्यतिखेर लगभग त्यही 37-38 डिग्रीमा थियौँ हामी, गर्मीमा काम गरिरहेको थियौँ। अनि उहाँकै सुट भइरहेको थियो होइन, अनि एउटा सर्ट लिइसक्यो, अनि दोस्रो सर्ट लिने बेलामा रेबिका खै रेबिका खै भनेर मैले खोजेँ, तल मेकअप रुममा गएर कतै रेस्ट पो गरिराख्नु भएको छ कि भनेर साथीहरूलाई पठाएँ। भरे त उहाँ त होटलमा गएर आनन्दले निदाइराख्नु भएको रहेछ कि।
होइन होइन,
हो, त्यो मैले फ्याक्ट कुरो गर्दाखेरि उहाँलाई अप्ठ्यारो लाग्छ भनेर त्यसो भन्नुभएको होइन, तर त्यसलाई मैले रमाइलो हिसाबले, किनभने नादान हेर्नु नि कुरा गर्न नि कस्तो केटाकेटीपना छैन, स्विटपना छ नि त्यो सानो बच्चा जस्तो, कान्छी पनि।
फेरि सबैभन्दा कान्छी पनि हुनुहुन्थ्यो होला त्यहाँ होइन? हो, सुत्नुभयो?
झुट बोल्छेको
के
मलाई त ऊ
आफै बनाएर भन्छ।
होइन, तपाईँ कहाँ हुनुहुन्थ्यो
छोरी जस्तो लाग्छ।
होइन, एकचोटि चाहिँ के गरेको थिएँ भने मैले सबैजनाले मेकअप फाट्यो मेकअप फाट्यो भन्छ थियो, अनि नवल सर र सञ्जय सरले चाहिँ केही भनिसकेको थिएन कि टेक पनि लिइसकेको थिएँ, मेकअप फाट्यो कस्तो नराम्रो देख्छ, तिमी नै हो पर्दामा देख्ने नराम्रो देख्छ भनेर भनिसकेको थियो।
भनौँ न त्यो टाइममा?
त्यो चाहिँ यहीँ भएको थियो सुट। अनि ए हो ला भनेर म चाहिँ सरलाई न मलाई थाहा थिएन अब सरहरूलाई भनेर जानुपर्छ भनेर होइन, के हुँदैन के हुँदैन जाऊ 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 भनेर भन्थ्यो। अनि गएर अनि मेकअप पुसेर मेकअप गरिरहेको थिएँ, खै रेबिका खै रेबिका खै भनेर झम्केर झम्केर त्यो दिन म त दिनभरि बसेर।
अरू पुष्पजी सम्राज्ञीजीबाट त्यस्तो केही टाइममा सेटमा नपुग्ने केही भयो?
होइन, भएन त्यस्तो। पुष्प र साम्राज्ञीजीबाट त कहिले पनि भएन। साम्राज्ञीजी एकदम काममा चाहिँ एकदमै राम्रो मान्छे हो, उहाँ समयमै आउने होइन। अनि कहिलेकाहीँ चाहिँ बिचरा साह्रै गाह्रो हुँदो रहेछ, अनि थाक्यो दाइ भन्नुहुन्थ्यो उहाँले, नत्र भने चाहिँ एकदमै उहाँ लगभग 24 घन्टामा हजुरको 16 घन्टा काम गर्न सक्ने मान्छे हो। पुष्पजी अलिअलि अल्छी स्वभावको हुनुहुन्छ, सरी पुष्पजी है।
ओके, हामी छोटो ब्रेक लिन्छौँ अनि त्यसपछि फेरि हामी गेमसहित कन्टिन्यू गर्नेछौँ। फेरि पनि स्वागत छ तपाईँहरूलाई आफ्नै सेलेब्समा।
Thank you.
Thank you.
Okay, अघि मैले ब्रेकमा जानुभन्दा अगाडि हामी गेम खेल्छौँ भनेर भनेको थिएँ होइन, सायद अलिकति बोर पनि हुनुभयो होला यसै सिरियस कुरा गर्दा गर्दै, अलिकति रमाइलो गरौँ। रेबिकाजीलाई त थाहा छ होला विस्पर च्यालेन्ज भन्ने होइन, गेमहरू हामी इन्जोय पनि गरिरहेको छौँ हेरेर, तर दाइले चाहिँ खासै त्यो वास्ता पनि लाग्दैन होला यस्तो गेमहरूमा होइन, मुभीतिरै अब टाइम मिलिरहेको हुँदैन, त्यो भएर दाइको लागि म अलिकति इन्स्ट्रक्सन दिन्छु। विस्पर च्यालेन्जमा चाहिँ हामीसँग हेडफोन छ एउटा, त्यो चाहिँ हामीले कानमा लगाउँछौँ अनि त्यसपछि एकदम लाउड म्युजिक हुन्छ, कानको इन्सुरेन्स गर्नुभएको छ कि छैन होइन, अनि लाउड म्युजिक हुन्छ अनि उहाँले केही बोलेको हजुरले चाहिँ थाहा पाउनुपर्ने हुन्छ उहाँको लिपसिङको आधारमा।
ट्राई गर्छु म।
तपाईँको बेस्ट दिनुहुन्छ भन्ने हामीलाई आश छ। म दाइलाई नै दिउँ फर्स्टमा हेडफोन है, अनि दाइ
हुन्छ,
हस् हस् हस्, ल लगाउने हो।
पछि अनि तपाईँ। ओके, लगाउनु।
लाउड आउँछ म्युजिक।
यहीँसम्म सुन्छ नभए
रेडी हुनुहुन्छ नि तपाईँ?
पहिला म्युजिकको लेभल चेक गरौँ न धेरै,
आफ्नो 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 कान बिगार्नलाई रेडी हुनुहुन्छ नि तपाईँ?
त्यही भएर पहिला चेक गरौँ कि भनेर म्युजिकको लेभल
ओके, तपाईँ रेबिकाजीलाई हेर्नु, म्युजिकको लेभल ठिक छ, मैले चेक गरिसकेँ।
हो। ल ल,
ओके रेबिकाजी तपाईँ रेडी हुनुहुन्छ है? ओके, 1 2 3 गो।
यता हेर्छ न,
एकछिन है, 1 2 3 गो।
हामी इन्टरभ्यूमा छौँ, हामी इन्टरभ्यूमा छौँ,
जे बुझ्नुहुन्छ त्यो बोलिदिनु।
इन्टरभ्यूमा छौँ।
हामी इन्टरभ्यूमा छौँ।
सेकेन्ड तिनवटा गर्नुपर्ने हुन्छ।
ससुराल गेन्दा फुल,
लिप्स चलाउ न, कहाँ लिप्स चलाउ, लिप्स चलाउ।
ससुराल ससुराल गेन्दा फुल, ससुराल गेन्दा फुल,
फेरि रिपिट गर, एकचोटि रिपिट। ल
ससुराल गेन्दा फुल,
लिप्स अलिक बढाउनु मिल्दैन?
ससुराल गेन्दा फुल,
एकछिन नै म्युजिक नै सुनिरहेको छैन मैले।
मेरो ससुराल विराटनगर।
ससुराल गेन्दा
ससुराली ससुराली
गेन्दा फुल,
ससुराली कता हो?
ससुराल गेन्दा फुल के ससुराल ससुराल गेन्दा फुल।
ल थर्डवाला, थर्डवाला, एकमा, ल थर्डवाला, थर्ड क्वेसन,
केही पनि बुझिनँ मैले।
के भनौँ अब?
थर्ड जे भन्दा नि हुन्छ,
क्याक्टस क्याक्टस
प्लिज
कुनै मुभीकै नाम भनिदिँदा नि हुन्छ।
क्याक्टस लिली बिली।
सेलेन्डर गर्नु पाइँदैन
रातो हुनुभयो नर्मल, रातो हुनुभयो, रातो हुनुभयो,
भन एकचोटि भन त। खाजा खानुभयो?
रातो हुनुभयो, रातो हुनुभयो, रातो रातो।
यस्तो यस्तो गेममा नि लिप्स अलिक मजाले चलाउनु पर्छ अनि मात्रै बुझिन्छ क्या।
अरे मैले त कस्तो मजा छु।
ल अब स्टार्टबाट है त। ल रेडी।
रातो हुनु
Last one try, last try, last try.
sorry, okay, ल ready.
रातो हुनु भयो,
तातो हुनुभयो।
रातो हुनुभयो, रातो रातो
रातो हुनुभयो, ए रातो हुनुभयो म्युजिकले,
ओके ओके, निकाल्नु हुँदा हुन्छ,
भयो।
निकाल्नु।
Oh my God.
दाइ मजा आयो।
अनि मजा आयो।
हजुरलाई मजा आयो कि आएन?
म त यस्तो क्यारेक्टरमा कहिले थिएन म। रमाइलो भयो, रमाइलो भयो, साध्यै रमाइलो।
जे होस् दाइले पनि राम्रोसँग खेलिदिनु भयो, त्यसको लागि thank you so much. र अब तपाईँको टर्न।
Thank you, thank you.
Oh my God.
भयो, सोधौँ म।
Okay,
Bye bye. मारुनीमा तिम्रो गीत छ, मारुनीमा तिम्रो के छ?
मारुनीमा तिम्रो क्यारेक्टर के?
मारुनीमा तिम्रो क्यारेक्टर के?
ए भोल्युम सानो सानो छ, त्यो मिल्दैन,
तपाईँले कानमा अलिक प्रपर्ली लगाउनु भएको छैन जस्तो लागिरहेछ।
के थियो अरे?
चिटिङ हो पर्ख।
सुनेको छैन मैले।
ल
म नराम्रो देख्छ फेरि।
होइन, ठिक छ, राम्री छ। रानी जस्तो त्यो ऊ लगाएर, क्राउन लगाएर,
अब भन्छ
रानी जस्तो क्राउन किन लगाएको? रानी जस्तो क्राउन किन लगाएको?
रानी जस्तो क्राउन किन लगाएको
यो चिटिङ भइरहेछ, लेभल बढाउनु त।
योभन्दा त ठिकै छ जस्तो लाग्छ।
भन्छ न, डराइदियो नवल सर त।
यस्तो नि त, उसको सुन्ने स्मरण शक्ति एकदम ऊ छ, सानी छिन्, म अलिक उमेर गइसक्यो, त्यो भएर त्यो पनि हुनसक्छ। ओके, मारुनी कहिले रिलिज हुन्छ?
अर्को सोध्नु, अर्को सोध्नु, अर्को सोध्नु, त्यहाँ म्युजिक स्टप भएको थियो जस्तो।
ओके ओके ओके, होइन यो क्यान्सल है, यो क्यान्सल है। भदौ 13 गते के छ?
भदौ 1 गते के छ? भदौ 13 गते के छ? त्यही हो, मैले भदौ सुनेको।
भयो है, तिनवटा मिलाउनु भयो, निकाल्नु।
तिनवटा भयो।
निकाल्नु। ए मेरो कपालै बिग्रियो होला।
ओ my God, तिमी कस्तो ट्यालेन्ट मान्छे।
हजुरले कस्तो मजाले गरेर बोल्सेको। अनि
अब यसबाट म एउटा सानो लाइन थप्छु ल।
ओके दाइ।
डाइरेक्टर भनेको के हो यहाँबाट पनि स्पष्ट हुन्छ कि। मैले भनेको कुरा उहाँले इजी बुझ्नुभयो, त्यो हो नि त। मैले उहाँलाई बुझ्ने तरिकाले लिप्सहरू अलिक ठुलो बनाएर स्पष्टसँग बोलेको थिएँ, त्यो कारणले पनि उहाँले सजिलै बुझ्नुभयो।
यसबाट नि केही लेसन लिन पाइयो हामीले होइन। ओके, अब अलिकति छोटो छोटो क्वेसन छ होइन, अलि छोटो क्वेसनलाई छिटो आन्सर दिनुपर्ने हुन्छ।
हस् ल,
दुईजनाले कोअर्डिनेट गरिदिनु होला त्यो कुरामा है।
मतलब
पहिला पालै पालो एन्सर दिने कि?
पालै
ए
ए ओके, ल ल ल।
पालो म गर्छु। नवल दाईको गोप्य कुरा तपाईँलाई थाहा भएको जुन हामीलाई थाहा छैन।
नवल सर जस्तो मान्छे गोप्य कुरा कहाँ भन्नुहुन्छ?
होइन, त्यो भन्नै नहुने गोप्य कुरा भने होइन, जतिसम्म भन्न मिल्छ हामीलाई थाहा नभएको कुरा, सुटिङभरिमा केही कुराहरू
खै केही पनि याद आएन।
छोटो छिटो भने झन् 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 लामो भनेर के अरे ढिला दिनु भने जस्तो भयो।
नवल सर हामीलाई मुडमा लाउन कहिले नाचिन्छ, कहिले के गर्छिन्छ, लाइक फ्रेस बनाउने कि नाच्ने, हाँस उठाउने, यस्तो कमेडी गर्छिन्छ।
त्यही हो त गोप्य कुरा, उहाँको गोप्य कुरा हजुरलाई थाहा छ।
ऊ धेरै रुन्छ।
धेरै हाँस्ने मान्छे धेरै रुन्छ भन्ने त्यो त्यस्तै भयो।
अब किन रुन्छ, रुनुको पछाडिको रिजन चाहिँ थाहा छैन मलाई होइन, तर प्रायः इमोसनल भइरहेको छ।
नवल दाईको फनी बानी।
त्यही हो, त्यो कुरै पछि गर्ने अनि के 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 गर्छिन्छ के गर्छिन्छ।
Oh my God,
रेबिकाजीको फनी बानी।
उसको त्यो बोली नै फनी लाग्छ मलाई त।
ओके, नवल दाईको चाहिँ कोही बन्न मिल्ने भएको भन्न चाहनुहुन्थ्यो?
म त अहिले बहिनी नै छु, त्यो बहिनी नै।
उहाँलाई चाहिँ के बनाउन चाहनुहुन्छ?
म त छोरी हो कि भनिसकेँ मैले, मलाई छोरी जस्तै लाग्छ।
ओके, रेबिकाजीले बोल्ने नराम्रो शब्द जुन हजुरलाई मन पर्दैन?
त्यस्तो छैन।
उहाँले बोल्ने
नवल सरको मुखबाट कहाँ नराम्रो शब्द छैन, अहिलेसम्म छैन है, साँच्ची छैन त सर।
गाली त सुन्नुभयो होला नि कहिलेकाहीँ। हो।
खै
बनाउनु पर्यो भन्न खोजे हो क्या, गाली गर्नु पर्यो?
होइन, पुरा मुखमा चाहिँ पुरा फ्रस्ट्रेसन हुन्छ होइन, अनि तर खै मुखबाट चाहिँ अहिलेसम्म सुनेको छैन भन्छ।
नवल दाईसँग कति कुराहरू छ नि त होइन, क्वालिटीदेखि लिएर कति कुराहरू, के चाहिँ चोर्न मन छ उहाँको?
सहने बानी, सहनशीलता एकदमै।
रेबिकाजीको केही चोर्न मन छ उहाँसँग भएको क्वालिटीहरू या सामानहरू?
उसको रूप चोर्न भन्छ मलाई।
तपाईँ अनि मारुनी भन्नुहुन्छ।
त्यसरी मारुनी भन्ने
नवल दाईसँग घुम्न जान मन लागेको ठाउँ,
थिएटरै भनौँ, ऊ ड्रामा हेर्नु।
उहाँलाई लगेर घुम्न जान मन लागेको ठाउँ?
जहाँ एक्टिङ भनेको के हो देखिन्छ त्यहीँ।
अघि पनि कुरा भएको थियो थिएटर जानुपर्छ भनेर होइन।
हजुर
तपाईँको पकेटमा अहिले कति पैसा छ जुन पकेट ब्यागमा?
मैले 1000 रुपियाँ ल्याएको थिएँ अनि 300 रुपियाँ ट्याक्सीलाई दिएँ। अब कति 5, 6, 7 700।
दाइले कतिको पैसा बोकेर हिँड्नुहुन्छ, कति छ पकेटमा?
संयोगले आज चाहिँ अलिकति बढी नै छ, म यत्रो त बोक्ने होइन होइन, तर
ऊ धेरै छ जस्तो छ। Thank God आज यो इन्टरभ्यू जाँदैन होला, भोलि जान्छ होला, नत्र बाटोमा अलिकति समस्या पर्थ्यो दाइलाई।
धेरै
भन्न मिल्छ कति छ?
मिल्छ।
कति छ?
खै 25,000 रुपियाँ जति होला।
आमा
त्यही त नि, मैले भने नि आज इन्टरभ्यू गए भए दाइ पनि जानुहुन्थ्यो। नवल दाईलाई हेर्ने बित्तिकै उहाँको के कुरा चाहिँ नोटिस हुन्छ तपाईँलाई?
कस्तो मजाले नित्त पारेर हाँसिरहेको हुन्छ, उज्यालो हुन्छ क्या अनुहार, हाँसिरहेको हुन्छ, रमाइलो लाग्छ।
कसरी हाँस्छ अरे होइन नित्त।
ए उहाँको चाहिँ उहाँलाई हेर्ने बित्तिकै के कुरा नोटिस हुन्छ?
उसको स्माइल एकदमै राम्रो छ, हुन त प्रकृतिले नै उसलाई राम्रो बनाइदिएको छ होइन, स्माइल एकदम मनपर्छ मलाई।
Thank you sir.
अहिलेसम्म तपाईँले लाइफमा कुनै डरलाग्दो कुरा, ओहो मैले यस्तो डरलाग्दो कुरा गरेको छु यो चाहिँ भन्ने चाहिँ के छ?
छैन त्यस्तो केही पनि।
एडभेन्चर यताउता केही
खै त्यसलाई के भन्छ कि उनी त्यो फेवातालमा यसरी उभिएर गर्ने बोटिङ होइन कि त्यो सिङ्गल मान्छे फ्लोट हुन्छ नि त्यसमा, त्यसलाई के भन्छ थाहै छैन, सुप हो कि सप समथिङ के भन्छ होइन, त्यसमा चाहिँ एक्लै मैले ऊ गरेको थिएँ।
बोटिङ गर्नुभएको छ?
त्यो मजाले के भन्छ त्यसलाई भन्नै आएन ला।
बोटिङ भनेको
होइन।
बोटिङ होइन, त्यो समथिङ के चाहिँ उभिएर त्यो गर्नुपर्ने हुन्छ, मैले त्यो नामै आएन अनि त्यो गरेको थिएँ।
ए
त्यति बेला चाहिँ म गर्न सक्दिनँ, हे नगरौँ नगरौँ भन्दा पनि मेरो साथीले चाहिँ हे गर्नुपर्छ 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 भनेर म रुँदै ऊ गरिरहेको थिएँ कि ओ my God.
त्यो टिपिकल भाषामा चाहिँ खियाउने भन्छ त्यसलाई होइन, त्यो नाउ खियाउने भन्छ त्यसलाई।
ओके, दाइले चाहिँ के गर्नुभएको छ लाइफमा एकदम डरलाग्दो कुरा?
के होला
मेरो क्यारेक्टरले त्यस्तो गर्ला र
केही गर्न मन छ त्यस्तो एडभेन्चर, केही बन्जी या केही अरू कुराहरू?
एकचोटि अलिक पहिल्यै हो भोटेकोसीमा गएको थिएँ, त्यतिखेर सातो गएको थियो मेरो होइन। अहिले चाहिँ
भन्नाले बन्जी गरेर सातो गयो कि नगर्दै सातो गयो?
अरूले गरेको देखेर हामीले चलचित्र कर्तव्यमा निखिल उप्रेती सरलाई चाहिँ बन्जी जम्प गराएको थियौँ, सिनेमामा फर्स्ट थियो त्यो खेल होइन। आज आएर त्यहाँ एकचोटि बन्जी गर्न, त्योभन्दा पनि मलाई त के भने साँच्चै भने हिमाल चढ्न मन छ क्या मलाई।
वाउ, मलाई पनि मन छ त्यो।
अब
निकनेम छ दाइको कुनै? सुटिङमा कसैले बोलाएको सुन्नुभयो?
नवल सरलाई निकनेमले कसैको आँट थिएन।
रेबिकाजीको?
म उसलाई मनमा चाहिँ कुतुमुनु भन्ने क्या,
कुतुमुनु
वा,
कुतुमुनु भनेर चाहिँ कुतुमुनु कुतुमुनु।
ओके। यो अलिकति लास्ट क्वेसन पनि छ होइन, अलिकति रमाइलो पनि छ। रेबिकाजीबाट जान्न चाहेँ, पहिलोपल्ट चाहिँ मायामा कसरी पर्नु भएको थियो, केही त्यो त्यति बेलाको सिचुएसन याद गर्नुपर्दा?
कस्तो रियल लाइफमा
हजुर।
ला मम्मी ड्याडीले हेर्नु भएको छ, म त केही भन्दिनँ।
अब त्यति भनिसकेपछि त सिचुएसन पनि भनिदिँदा भयो नि त, बुझिहाल्नुहुन्छ नि मम्मी ड्याडीले, माया गर्न नहुने त होइन नि त।
यतिकै त्यो राम्रो साथी थियो अनि त्यो साथी हुँदा हुँदा अनि कति बेला माया बसेको पनि थाहा भएन, मुभीमा जस्तो भएको थियो मलाई त।
ए वाह, दाइको चाहिँ मायामा पर्ने?
होइन, मायाको व्याख्या गरेर त साध्य छैन होइन, तथापि त्यो टिनेज समयमा जतिखेर म 8 क्लासमा पढ्थेँ होला त्यतिखेर चाहिँ एकजना कसैलाई मन पराएको थिएँ, तर पछि थाहा भयो त्यो मेरो परिपक्व माया रहेन रहेछ। त्यो एउटा हामी त्यो भन्छौँ नि एकदमै त्यो फेक बचपना माया रहेछ, एट्र्याक्सन भएको मात्रै रहेछ पछि आएर।
बचपना, फेक भन्दा नि बचपनामा अट्र्याक्सन भएको थियो। हजुर, हामीसँग अर्को एउटा गेम छ, अन्तिम अन्तिममा पनि छौँ होइन।
ए हजुर
यो गेम खेल्नेछौँ। म हजुरहरूलाई 2 4 5 पाँचवटा हजुरलाई दिएँ अनि 5वटा चाहिँ रेबिकाजीलाई दिएँ होइन।
हजुर,
यो ग्लास चाहिँ टक्क लाइन मिलाएर आफ्नो आफ्नो अगाडि राख्नु हुन अनुरोध गरेँ मैले।
ए यहाँ टेबलमा राख्ने।
हजुर हजुर,
यस
जुसलाई बरु साइड लगाउनु पर्छ जस्तो छ अलिकति, त्यो घोप्ट्याएर घोप्ट्याएर।
ए घोप्ट्याएर चाहिँ ल त्यसो भए अलिक छिटो गरौँ है त।
हजुर,
3
के गर्ने हो? के लेखेको रहेछ भाइ?
त्यही नै होला एकछिन त्यो
लेख पछाडि म
यसमा अलिकति तपाईँहरूको म्यानेजमेन्ट पनि कतिको उ छ थाहा हुन्छ होइन, म्यानेजमेन्ट स्किल। यसलाई थोरै यो किनकि ग्लास यता लुकाइदिनु हुँदा हुन्छ।
यसलाई म लुकाइदिन्छु ल यहाँ है, पछि ल्याउला फेरि।
रेबिकाजीले पनि त्यो ग्लासलाई अलिकति साइड लगाइदिनु पर्ला। हजुरहरू दुवैजनाको हातमा बलुन छ, त्यो हेडफोनलाई पनि थोरै मलाई पास गरिदिनुहुन्छ।
हस् thank you.
Okay, यहाँ हामीसँग ग्लास छ, 5-5वटा छ दुवैजनाको होइन, एउटै लेभलमा राख्नु होला किनकि भरे मेरो अगाडि थियो उहाँको पछाडि थियो भनेर भन्ने मौका चाहिँ नआओस्।
अब
मेरो अलिक पछाडि छ।
ल म पछाडि पछाडि उ गर्छु नि त, यो पानीमा पऱ्यो है अलिअलि।
यो राखिराख्दा के सोच्नु भएको छ तपाईँहरूले चाहिँ, के कस्तो गेम होला सोच्नु भएको छ?
अब बलुन फुक्दाखेरि लिपस्टिक जान्छ भने सोचिरहेको छु मैले।
यहाँ चाहिँ केही लेटरहरू छ, यो पजल जस्तो पनि लागिरहेछ क्या मलाई।
यो लेटरसँग केही सम्बन्धित छैन होइन।
ए सम्बन्ध छैन?
छैन, त्यो त मैले अघि नै केही
ए ओके।
ओके, हजुरहरूले चाहिँ बलुन फुकेर त्यो बलुनको हावाले चाहिँ ग्लास अब कसले फास्ट सबै सकाउनुहुन्छ त्यो हेर्नेछौँ हामीले।
बुझेन यो ठाउँ।
तर यसो गर्दै गर्दा यस्तो भयो नि त
यसरी ल पानीमा चपक्कै चप्किन्छ अनि त्यो हुँदैन जस्तो।
चप्किँदैन त्यो हावा।
है।
हजुर
ए यो बलुन फुक्ने, त्यसपछि यसको हावाले यसरी उ गर्ने।
हजुर हजुर हजुर, म भन्छु पहिला एकछिन सँगसँगै।
ओ my God, ए म त रेडी,
ready हुनुहुन्छ दुईजना? कसले जित्छु जस्तो लाग्छ आफू?
म त उसैलाई जित्न दिन्छु।
ओके, 1 2 3, एकछिन एकछिन सँगै गर्नुपर्छ, चिटिङ गरेको अडियन्सले पनि थाहा पाउनुहुन्छ होइन।
त्यसरी त मलाई जित्नु छैन।
ल 1 2 3 गो।
यसरी नै होइन,
हो, भुइँमा चाहिँ झार्नुपर्ने हुन्छ। एउटा एउटा झरेछ अहिलेसम्म दुईजनाकै, दुईटा नवल दाईको, रेबिकाजीको एउटा।
मलाई हाँसु त्यो।
दुईटा दुईटा भइरहेछ है अहिलेसम्म।
आमामा।
ओहो ओहो ओहो, डिरेक्टर साहबको चाहिँ जित हुन्छ जस्तो छ।
छिटो गर न, छिटो, यो फुट लाग्यो भनेर गर गर। ल रिल्याक्स, आनन्द लियो। अब फुटी नै सक्यो, के वेट गर्नु होइन।
Thank you so much, यति मजाले कोअर्डिनेट गरिदिनु भयो होइन। अघि भनिसकेँ अन्तिममा छौँ भनेर, अन्तिममा जाँदा जाँदै मारुनीको काम कहाँसम्म पुग्यो, कस्तो भइरहेछ र कहिले हेर्दै हुनुहुन्छ टिम बसेर मुभी?
अब यस्तो छ, मारुनीको सरी मारुनी र मारुनीको एडिटिङ र डबिङले पूर्णता पाइसक्यो।
हजुर
अब यो हाम्रो कलरमा, त्यसपछि गएर ब्याकग्राउन्ड म्युजिकमा जाँदैछ होइन।
हजुर हजुर।
कलरमा, ब्याकग्राउन्ड म्युजिकमा र अरू साउन्ड इफेक्टहरूमा जानुभन्दा अगाडि हामी 4-5 जना बसेर फेरि एकचोटि सिनेमालाई हेर्छौँ पहिला। त्यो काम अहिले अन्तर्वार्ता इन्टरभ्यू दिँदै गर्दाको 1-2 दिनपछि नै हामी ऊ गरिहाल्छौँ, हेरिहाल्छौँ। त्यसपछि अनि उहाँ पठाउँछौँ। लगभग अब हाम्रो 1 महिना जतिको काम छ।
रेबिकाजी के भन्न चाहनुहुन्छ, आफ्नो फर्स्ट मुभी आउँदैछ, त्यो पनि पहिले नै यति धेरै चर्चा भइसकेको छ होइन, अडियन्सलाई के भन्न चाहनुहुन्छ, हल कहिले आउने हो, के हो, अलिकति इन्फर्मेसन?
भाद्र 13 गते मारुनी रिलिज हुन्छ, मेरो डेब्युट मुभी। हामी सबैजनाले एकदमै मेहनत गरेका छौँ, त्यही भएर हेर्न आइदिनु होला। नेपाली फिल्म इन्डस्ट्रीलाई माया गरिदिनु होला। Thank you.
दाइले जाँदा जाँदै केही भन्न चाहनुहुन्छ हाम्रो अडियन्सहरू जति पनि हुनुहुन्छ?
होइन, यति राम्री लक्ष्मी जस्ती देवी जस्ती मान्छेले जमला हातै जोडेर बोलाइसकेपछि त सायद कसको मन नजाउँ भन्छ होला र होइन। मेहनत
त्यही पनि कारण बताउन चाहनुहुन्छ कि यो मुभी यस्तो छ त्यही भएर हजुरहरूले जुन मुभी हेर्दासम्म चाहिँ इन्जोय गर्नुहुन्छ भनेर केही रिजन दिन चाहनुहुन्छ?
होइन, यस्तो छ, सिनेमा बनाउने भनेको अलिकति साहित्यसँग जोडिएर बनाइन्छ, अलिकति एउटा रमाइलो पक्षसँग जोडिएर बनाइन्छ।
र म सिनेमालाई रमाइलो पक्षभन्दा पनि साहित्यिक एङ्गलबाट बढी हेर्छु। यसको मानेमा साहित्यभित्र पनि रमाइलो त पक्कै पनि हुन्छ। एउटा पाटो त्यो छ। अर्को पाटो जसरी अघिल्ला चलचित्रहरू नवल नेपालका हेरिदिनु भयो, मन पराइदिनु भयो, त्यसैको निरन्तरता चलचित्र मारुनी हो। यो मारुनीमा नवल नेपालले आफ्नो नेचरलाई अलिकति परिवर्तन गर्न खोजेको छ समय अनुकूल। यसको मतलबमा म छुट्टै मेरो जनरालाई छुट्टै अलग बनाउन खोजेको भन्न खोजेको होइन, अलिकति आफूलाई पनि नवल नेपालको परिभाषालाई अलिकति फरक दिन खोजेको छु। मनैदेखि काम गरेका छौँ हामी सबैजनाले, हामीसँग जोडिनुभएका जति पनि टेक्निसियनहरू हुनुहुन्छ होइन, अरू साथीहरू हुनुहुन्छ, कलाकार साथीहरू, पुष्पजी र हाम्रो साम्राज्ञीजीलाई हामी खुब मिस गरिरहेछौँ होइन। हामीले दुःख गरेका छौँ, लगभग एक वर्ष लाग्यो हामीलाई, लाग्छ हामीलाई यो सिनेमा तयार हुँदै गर्दाखेरि। मेहनत गरेका छौँ। सिनेमा भनेको तपाईँहरूकै लागि हो, हामीले आफैले बनाएर आफैले हेर्ने कुरा होइन। आइदिनुहोस्, हेरिदिनुहोस्, त्यही त हो नि होइन।
अघि भर्खर भन्नुभयो पुष्पजी र सम्राज्ञीजीलाई मिस गराएको छु भनेर, जाँदा जाँदै अस्ति भर्खरै गीत रिलिज भयो जाम न माया जाम होइन, हिट पनि भयो। अब बहाना गर्न पाउनुहुन्न, दुईजनाले सँगै गीत गाएर बिदा हुनुपर्ने भयो।
जाम न माया जाम।
हजुर।
त्यो मात्रै भन्न आउँछ मलाई त।
म त अरूलाई गीत गाउन लगाउने मान्छे
जाम न माया जाम।
होइन, ठिक छ, किनकि त्यो गीत यस्तो छ कि सबैको दिमागमा बसिसक्यो, अलिकति त गाउन सकिन्छ होला सायद।
होइन।
त्यही मैले भनिसकेँ, बहाना गराउन पाइएन होइन, जति आउँछ त्यो चाहिँ दुईजनाले गाएर हामी बिदा हुन्छौँ।
यसो गरौँ न, मैले भन्दा पनि रेबिकाले गाएको अलिक राम्रो सुहाउँछ पनि होइन, उसलाई त्यो पनि हुन्छ।
ठिक छ, तपाईँहरूको सल्लाहमा।
बरु म थपडी मारिदिन्छु ल, म अनि पछाडि पछाडि थपिदिन्छु।
मेरो स्वर नराम्रो छ, हजुर पनि सँगै गाइस है।
ल हुन्छ।
ल ल ल, म काउन्ट गर्छु ल, सबैजना गाउने है त।
सबैजना गाउँ न त।
ओके।
रेडी, 1 2 3 गो।
ल। जाम न माया
माया जाम
नमाया जाम।
जाम, जाम न माया जाम।
जाम न माया जाम।
ला। Okay, thank you so much. दाइले केही भन्न खोज्नु भएको थियो? मुख आ भएर फेरि
ए होइन होइन, झुन्डिने शब्दै यही हो त्यो गीतको चाहिँ। सबै बच्चा अघि बाटोमा आउँदै थिएँ होइन, सानो बच्चा मकै यसरी त्यो के भन्छ त्यो मकै चपाउँदै पनि होइन, हामी के
चपाको।
को परेको?
कोपरेको क्या, कोपर्दै दम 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 त्यो सम्झना आयो मलाई। बच्चा सबैको मुखमा झुन्डिएको शब्दै यही छ। उहाँले गाइदिनु भयो, सम्झाइदिनु भयो, त्यही भन्न खोजेको मैले।
Thank you so much हजुरहरू दुवैजनालाई र अग्रिम शुभकामना पनि छ। जति हाम्रो अडियन्सहरूले एक्सपेक्ट गर्नुभएको छ त्योभन्दा अझै राम्रो सिनेमा आउँदैछ भन्ने मैले चाहिँ आश गरेको छु। यति भन्दै हामी बिदा हुन्छौँ।
ओके, अब यति गम्भीर के अरे यति गम्भीर मान्छेलाई यति रमाइलोसँग तपाईँले प्रस्तुत गरिदिनु भयो होइन। हुनसक्छ तपाईँको अपेक्षाअनुसार म प्रस्तुत हुन सकिनँ होला, त्यसको लागि नेक्स्ट टाइम फेरि आएर अलिकति रमाइलो गरौँला होइन। दुई चारवटा कुराहरू राख्ने मौका दिनुभयो, चाहे मारुनीको बारेमा होस् चाहे नवल नेपालको बारेमा होस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
Thank you.